बुक पब्लिकेसनको दिन हो। अनि साथी, वान अफ my फ्रेन्डको आज बुक पब्लिकेसन भइरहेको छ। अनि यहाँको कस्तो हुन्छ, के हुन्छ।
सुरुको नास्ता चाहिँ बिस्किटबाट। आजको मेन सेफ मिस्टर दिनेश लामा आजको सेफ चाहिँ। खाना कस्तो हुन्छ अहिले म खाएर सेफको बारेमा कुरा गर्दैछु गाइस। चाहिँ लाइक त आइटम यसो भनिदिनु न। पोर्क, दाल, दाल, अह। आमा हो। ल आज त गाइस लट अफ धेरै धेरै आइटम, ज्यादा आइटम रहेछ। तपाईँले त्यो आइटम देखेर नै अब हुन्छ। सो ल, सो आजको दिन चाहिँ यस्तो छ साथीहरू, चेयरहरू सेटअप भएको छ अनि सबै कुरा मिल्दैछ बिस्तारै बिस्तारै। अब प्रोग्राम पनि सुरु हुन्छ। यो प्रोग्राम चाहिँ तपाईँको माथिनिर टप फ्लोरमा हुँदैछ। सो प्रोग्रामको बारेमा तपाईँलाई एकैछिनमा जानकारी दिनेछु। अहिले चाहिँ म
पढ्दा जतिको मजा आउँदो रहेछ, त्यसलाई कति मजाले प्रस्तुत गर्नुभयो साधारण भाषामा, एकदम सिम्पल भाषामा मजाले बुझ्ने गरी। साधारण विश्वासीले पनि, लिडरले त बुझ्ने भइहाल्यो, तर साधारण विश्वासीले पनि कति सजिलो प्रकारले बुझ्ने भाषा शैली चलाउनु भएको छ। अनि त्यो भाषा शैलीलाई अझै सुन्दर बनाउनको लागि पास्टर दिसनले ठुलो भूमिका खेल्नु भएको छ। यहाँलाई चाहिँ ताली बजाउनु पर्छ। कसरी घुमाएर कुन शब्दलाई कसरी राख्ने भन्ने कुरा चाहिँ अझै उहाँले गरिदिनु भएको छ। बधाई दिन चाहन्छु दुवैजनालाई, पास्टर दिसनलाई पनि। र हामी अब अगाडि बढ्नेछौँ। हामी प्रभुको वचन सुन्नेछौँ, किन भन्दा यो पनि वचन, यो पुस्तक अनि वचन हाम्रो लागि जीवन।
जिज्ञासाहरू छ भने उहाँ मिस्टर मुस्कान राई, जो चाहिँ बुद्धि क्षेत्रभित्र सेवकाई गर्नुहुन्छ, अनि उहाँलाई
अब बुकबारे केही कुराहरू, पुस्तकबारे केही कुराहरू चाहिँ म तपाईँहरूको अगाडि राख्न गइराखेको छु। सबैभन्दा पहिला त हाम्रो भाइ मुस्कानलाई हामी बधाई भन्नुपर्छ अनि उहाँलाई हामी एकदम ठुलो मुटुको पनि भन्नुपर्छ होला, किनकि वर्तमान समयमा इसाई नेपाली साहित्यको जुन चाहिँ कस्तो भन्दाखेरि रिडरहरू छ, जो पाठकहरूको कमी खट्किरहेको बेलामा यो पुस्तक परमेश्वरको अगुवाईमा निकाल्ने जुन चाहिँ धृष्टता उहाँले गर्नुभयो, जुन चाहिँ आँट गर्नुभयो, यसको लागि सायद हामी मिलेर उहाँलाई एकपल्ट ताली बजाएर उत्साह दिनुपर्छ होला।
सँगसँगै थुप्रै कुराहरूको एउटा जन्म भएको छ र आज यो खुसीको दिन पनि हो। र बाइबलमा धेरै ठाउँ थुप्रै कुराहरूको जन्म भएको छ। मानिसहरूले पहिलो पहिलो धेरै कुरालाई निर्माण गरेको छ, केही कुरालाई बनाएको छ, केही कुराहरूको जन्म भएको छ बाइबलमा। तर दुःखको कुरा भनौँ, कतिवटा बनिएको र जन्मेको कुराहरू त्यत्तिकै रहिरहेन, अन्त भएर गए, कतिवटा कुराहरू पतन भएर गए, तर कतिवटा कुराहरू चाहिँ
दुःख गरी गरी पनि है, 2 रुपियाँ स्कुल जाँदाखेरि म आमा 2 रुपियाँ मात्रै मलाई हुन्थ्यो नि, 2 रुपियाँ। त्यसै स्कुल जाने अवस्थामा पनि उहाँले सम्हालेर मलाई है, अब जन्म मात्रै दिनुभएन, तर कर्म राम्रो शिक्षा दिनुभयो। अनि उहाँलाई पनि उहाँको उपस्थितिमा म धेरै आशिषित भएको छु।
प्रथम परमेश्वरलाई महिमा, साथै हाम्रो भाइ मुस्कानलाई यो उहाँको पहिलो पुस्तक, जुन ख्रीष्टको सुन्दरतामा हुर्कनु नामक यो पुस्तक उहाँले आज निकाल्नु भएको छ र आज 6 डिसेम्बर 2025 को दिन यो पुस्तक यस भवनमा विमोचन भएको म घोषणा गर्दछु अनि यो हामी सबैको निम्ति आशिषको कारण बन्नेछ।
तपाईँले किन भन्नुहुन्छ अन्त?
मुस्कान।
हाई भनिदिनु। उतै छ कुकम्यान।
भनिदिनुहोस् न आजको बारेमा यसो।
आज मुस्कानको पुस्तक विमोचन कार्यक्रममा चाहिँ कार्यक्रम थियो अनि एकदमै राम्रो आशिषमय सेवा पनि भयो। अनि सेवा पछि चाहिँ हामी हल्का खानेकुराहरू लिँदैछौँ है।
हल्का हजुर। के भन्नुहुन्छ खानाको? यहाँ हुनुहुन्छ कुक आफै, कुकको अगाडि तपाईँ यसो कस्तो छ?
यसपालि चाहिँ दामी, यो सुँगुरको मासु चाहिँ एकदमै दामी।
अस्तिको पालि भन्दा राम्रो?
एकदमै राम्रो, बेस्ट अहिलेसम्मको।
ए, अहिलेसम्म बेस्ट।
चिकन पनि एकदमै राम्रो छ भनेर एकदमै प्रशंसा गरिरहेको छ धेरैले।
ए, यता चिकन।
अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ यो यसरी हामीलाई पकाएर यसरी यो खाना दिनुभएकोमा है। परमेश्वरले उहाँहरूलाई आशिष दिउन् र यसरी नै हरेक कुरामा है परमेश्वरको काम कुरोमा अगाडि बढ्न सकोस्, त्यति भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ, कस्तो भयो प्रोग्राम?
प्रोग्राम एकदम राम्रो भयो। मुस्कानलाई धेरै धेरै बधाई छ। अनि साथै अहिले हामी खाना खाँदैछौँ, हाम्रो अगाडि कुक बसिरहनु भएको छ। चिकन चाहिँ सलिड दामी भयो। अनि 4-5 पिसहरू मैले खाएँ। अनि सुँगुरको मासु पनि मिठो भयो, उहाँले भन्नुभयो। सबै कुरा मजाको भयो। परमेश्वरलाई धन्यवाद, साथै मुस्कानलाई फेरि पनि धेरै धेरै बधाई।
तपाईँलाई त अहिले सोध्छु ल, अङ्कलले के भन्नुहुन्छ कि कस्तो भयो आजको?
दामी लाग्यो आज खाना पनि दामी।
हजुर।
है, अनि मुस्कानको आज किताब पनि दामी, प्रोग्राम पनि दामी, एकदमै स्पेसल भयो।
ओहो।
सबै तिनटै कुरो चाहिँ एकदमै असल भएर गएको छ। परमेश्वरलाई महिमा भएको।
हुन्छ, thank you. आजको प्रोग्राम कस्तो यसो भनिदिनु, प्रोग्राम कस्तो लाग्यो, के भयो यसो?
आजको प्रोग्राम चाहिँ एकदमै आशिषमय भयो।
हजुर।
एकदमै आशिषमय। यो प्रोग्रामले गर्दा चाहिँ आफूलाई पनि पढ्ने अनि केही कुरा लेख्ने कोर्ने पनि आफूलाई एकदमै के भन्ने उजागर भएर आयो क्या। धेरैचोटि हामी साँच्चै नै सोसियल मिडियामा एकदमै बिजी रहन्छौँ, तर यसरी एउटा कृति लेख्नु र एउटा विश्वासी जीवनमा दुलैमा कसरी हुर्किँदै जानु जुन कुरा लेख्यो है, भाइलाई एकदमै प्रभुले आशिष दिएको होस्। साथै मैले पनि लगिरहेको छु बल्कमा।
ज्यादा लोग्नु।
यसलाई बिक्रीमा पनि।
मजाको कुरा चाहिँ हो, मैले अघि तपाईँलाई भने, कुनै पनि कुराको जन्म हुँदै गर्दा हाम्रो यहाँ एउटा किताबको जन्म हुँदैछ, साह्रो मजाको कुरा हो। उनीहरूले त्यो दिन धरहराको जन्म हुँदै थियो, जन्म दिँदै थियो धरहराको, मिठो कुरा थियो। तर एउटा मिस्टेक के गरेछ अरे भन्दै गर्दा तिनीहरूले भने हामीले चाहिँ इँटा बनाएर चाहिँ ढुङ्गालाई चाहिँ हटाउनुपर्छ, इँटा पोलौँ अनि ढुङ्गाको सट्टामा चाहिँ हामीले इँटालाई प्रयोग गरौँ भनेर उनीहरूले एउटा ठुलो मिस्टेक चाहिँ के गरिपठायो भन्दै गर्दा, बनिँदै गरेको विषय राम्रो, जन्म हुँदै गरेको विषय राम्रो, एउटा लेखन क्षेत्रको एउटा होनहार हाम्रो एकजना लेखक जन्मिँदै गर्दा हामी यति धेरै खुसी छौँ। तर त्यो दिनको कुरालाई मैले ल्याउँदै गर्दा यो धरहरा बनाउँदै गर्दा यिनीहरूले यो धरहराको जन्म हुँदै गर्दा ढुङ्गा हटायो, जुन ढुङ्गा चाहिँ परमेश्वर आफूले नै सृष्टि गर्नुभएको तत्त्व हो। ढुङ्गा हटायो। अनि बाइबलले भन्छ ढुङ्गालाई धेरै कुराहरूसँग मानिसले सायद तुलना गरेको छ। बाइबलले पनि भन्छ चट्टानको रूपमा, होइन, उहाँ कुनै ढुङ्गा हुनुहुन्छ।
तर परमेश्वरले बनाउनु भएको कुरोलाई चाहिँ रद्द गरेर इँटा चाहिँ मानिसले बनाएको तत्त्व हो र मानिसले बनाएको कुरालाई नै उनीहरूले चाहिँ प्राथमिकता दियो। मलाई साह्रो गर्वको साथ आज भन्नुपर्छ, मैले पनि उहाँको सुन्दरतामा हुर्कने यो किताबलाई, पुस्तकलाई पढ्दै गर्दाखेरि यस्तो रहस्यमय कुराहरू के भेटाएँ भन्दै गर्दा परमेश्वर उचालिएको भेटाएँ। परमेश्वर हटिएको होइन, परमेश्वर तल होइन, लेखक माथि होइन, तर परमेश्वरलाई चाहिँ अझै अगाडि नै राखेको मैले भेटाएको छु। हाम्रो जीवनमा, हाम्रो सेवकाईमा हामीले कुनै पनि कुरा गर्दै गर्दा नि, हाम्रो सेवकाईमा होस्, हाम्रो परिवारमा, हाम्रो विवाहमा, हाम्रो कुनै पनि कृति कला दक्षताभित्र परमेश्वरले हामीलाई दिनुभएको वरदानभित्र कुनै पनि कुराको जन्म हुँदै गर्दाखेरि परमेश्वरलाई पहिलो प्राथमिकता दिनु, परमेश्वरको कुरालाई माथि राख्नु चाहिँ हाम्रो जिम्मेवारी रहेछ। अनि यहाँनिर चाहिँ यिनीहरूले एउटा मिस्टेक के गर्यो भन्दै गर्दा परमेश्वरलाई हटायो। परमेश्वरले गरेको कुरालाई चाहिँ यिनीहरूले क्यान्सल गर्नु चाहिँ यिनीहरूको लागि डरलाग्दो कुरा थियो। यिनीहरूले रद्द गर्यो परमेश्वरले बनाउनु भएको तत्त्वलाई र हामीले बनाएको कुरा चाहिँ ठिक छ, हामीले बनाएको कुरा चाहिँ पक्ष छ, हामीले बनाएको कुरा चाहिँ राम्रो हो भन्ने कुरातिर जब लाग्यो, अलिक तलतिर आएर कुरा बिग्रेको छ, होइन? र आज म तपाईँलाई के भन्न चाहन्छु भन्दै गर्दा यो पुस्तकको जन्म हुँदै गर्दा, एउटा कुराको निर्माण हुँदै गर्दा चाहिँ अझै धेरै, अझै धेरै हाम्रो प्रार्थना के छ त भन्दै गर्दा परमेश्वर उचालिँदै गएको होस्, होइन? यो त सुरुवात। मलाई आज यसो भन्नु मनपर्छ, यो पुस्तक हाम्रो मुस्कान सरले लेख्दै गर्नुभएको उहाँको लेखन क्षेत्रको यो एउटा जर्नीमा एउटा गोरेटो होला आज। तर आज हामी यति धेरै यहाँ मानिसहरू बसेका छौँ र यो आँखाले, यो मुखले, यो आँखाले देख्नेछ र मुखले गवाही दिनेछ। आज 6 तारिक डिसेम्बर 2025 तारिकको दिन एउटा सानो गोरेटो जस्तो भएको लेखन क्षेत्रको यो यात्रा चाहिँ भोलिको दिनमा मूल बाटो हुनेछ। आज गोरेटो मात्रै होला, तर भोलिको दिन यो लेखन क्षेत्र मूल बाटो हुनेछ। हामी घोषणा पनि गर्छौँ र प्रार्थना पनि गर्छौँ। अनि यो हुनको लागि चाहिँ यहाँनिर बाइबलले भनेको जस्तो यिनीहरूले ढुङ्गालाई हटाएको जस्तो कहिले पनि परमेश्वर हटिनुहुने छैन। तर अझै धेरै उहाँको कलाकृतिभित्र, हामी हरेकसँग कला छ, हामी परमेश्वरले दिनुभएको थुप्रै हामीमा ट्यालेन्टहरू छ, तर त्यो त्यति बेलासम्म कला मात्रै हुन्छ, ट्यालेन्ट हुन्छ, जबसम्म हामी प्रभुलाई दिँदैनौँ, होइन? अनि प्रभुलाई दिएपछि चाहिँ त्यो वरदान हुँदो रहेछ क्या, त्यो चाहिँ वरदान हुँदो रहेछ। अनि यो लेखन क्षेत्रभित्र हामीले के भेटाएका छौँ भन्दै गर्दा वरदानले ठाउँ ओगटिसकेको छ, होइन? अनि परमेश्वर महिमित बन्नुभएको छ। र यिनीहरूले यो धरहरा पहिलोचोटि बनाउँदै गर्दा नै यिनीहरू असफल हुनुको कारण चाहिँ परमेश्वरले बनाउनु भएको तत्त्वलाई हटायो अनि यिनीहरूले इँटालाई बनायो। इँटा भनेको चाहिँ मानिसले बनाएको विषय हो, मानिसले बनाएको तत्त्व हो। अनि हामी पनि परमेश्वरमा भरोसा, परमेश्वरसँगको हातेमालो बिना जब कुनै पनि यो लेखन क्षेत्र मात्र होइन, हाम्रो सेवकाईको क्षेत्रमा पनि कोही कोही बेला हाम्रो परिवारभित्र हामीले परमेश्वरलाई हटाउने जब कोसिस गर्छौँ, हाम्रो परिवार गाह्रो हुन्छ, हाम्रो सेवकाई गाह्रो हुन्छ, होइन? हाम्रो वैवाहिक जीवनमा, हाम्रो कुनै पनि क्षेत्रमा चाहिँ परमेश्वर हटिएपछि, उहाँको वास्तविकता हटिएपछि सफलतादेखि हामी टाढिँदो रहेछौँ। र यिनीहरू चाहिँ सफलतादेखि टाढिएको कारणले यिनीहरूले परमेश्वरले बनाउनु भएको ढुङ्गालाई हटाए अनि आफूले नै इँटा बनाए। र अर्को के भन्छ भन्दै गर्दा तिनीहरूले माटोको सट्टा चाहिँ अलकत्रा प्रयोग गरे भन्छ। माटो पनि परमेश्वरले सृष्टि गर्नुभएको तत्त्व हो र परमेश्वरले सृष्टि गर्नुभएको तत्त्वलाई हटाएर यिनीहरूले चाहिँ अलकत्रालाई चाहिँ प्रयोग गरे। अनि अलकत्रा भनेको चाहिँ फेरि यो पनि मानिसले बनाएको हो, होइन? बाटो भत्केर कति धेरै गनगन हुन्छ, कति धेरै बाटो अलकत्राले धोका दिएर लडाइँ हुन्छ, होइन? अस्ति हाम्रो बाटोको हाम्रो दिसन सर पनि हिँड्नु भएको छ, सुकिया टु माने भन्ज्याङ जाने मान्छे साथीले धान रोपिदिएछ अनि मजाले बनायो, 2 वर्ष चाहिँ लाग्यो, तर बाटो चाहिँ मजाले बनेको छ। तर अलकत्राको बनाएन रहेछ, अहिले चाहिँ अर्कै कुनै के हालेर बनाएको छ। अघि आउँदै गर्दा गफ हुँदै थियो, अब यसले त निकै लामो थेक्छ होला, तक्छ होला, तर मानिसले बनाएको कुरो साह्रै ग्यारेन्टी दिन सकिन्न भनेर भन्दै थिएँ मैले, होइन? र यहाँनिर पनि माटो चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको तत्त्व थियो, तर यिनीहरूले माटोलाई पनि हटाएर चाहिँ अलकत्रा जो चाहिँ मानिसले नै बनाएको कुरालाई यिनीहरूले भरोसा गर्न सुरु गरे। अनि आजको दिन म के भन्न मन पराउँछु भन्दै गर्दा अझै तल अर्को कुरा पढेर सिद्धिहालौँ। तब तिनीहरूले भने, 4 पदमा छ, ल हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऊँ। आफ्नो निम्ति भनेको छ। यहाँ परमेश्वरको नाम छैन, परमेश्वरको निम्ति हुनुपर्ने हो नि त, होइन? तर उनीहरूले आफ्नो निम्ति एउटा धरहरा बनाऊँ भने।
र यो पुस्तक पढ्दै गर्दा मलाई के लागेको छ भन्दै गर्दा धेरैजना मान्छे, मैले त्यही लेखेको छु, धेरैजनाको पढिसक्दा नसक्दा धेरैजनाको जीवन परिवर्तन हुन्छ, धेरैजनाले निर्णय लिएको हुन्छ। किन भन्दै गर्दा यो किताब चाहिँ सर मुस्कान सेन्टर होइन, गड सेन्टर भएको छ। अनि यो कुरोले चाहिँ मानिसको जीवनमा फरक आउँछ। परमेश्वर त महिमित हुन नै हुन्छ, हामी अझै शक्तिशाली हुन्छौँ, दुष्ट कुराहरू चाहिँ आतङ्कित हुँदै गरेको हुन्छ। अब यहाँनिर भन्छ यिनीहरूले, तब तिनीहरूले भने, ल हामी आफ्नो निम्ति एउटा सहर स्वर्गसम्म पुग्ने, हाम्रो निम्ति चाहिँ एउटा सहर बनाऊ भने, आफ्नै निम्ति, परमेश्वरको निम्ति होइन। आज धेरै लेखन क्षेत्रहरू ठप्प भएर गए, धेरै साहित्यको भागहरू बन्द भएर गए, अघि बढ्न सकिएन। किन भन्दै गर्दा प्रश्न छ त्योभित्र। तर हामीले एउटा महसुस के गरेको छौँ भन्दै गर्दा अझै हाम्रो सेवकाई होस्, हाम्रो लेखन क्षेत्र होस्, प्रभुले हामीलाई दिनुभएको जिम्मेवारी होस्, वरदानहरू होस्, अघि बढ्न हो भनेदेखिलाई चाहिँ प्रभु यो वरदानले म उचालिने होइन, तपाईँ भन्नु पर्यो होइन। यहाँनिर त के भन्छ, मेरो लागि गरेको होइन। यो किताब लेख्दै गर्दाखेरि उहाँले आफ्नो निम्ति होइन, अरूले आशिष पाओस्, जीवन परिवर्तन होस् भन्ने कुरा, अझै म सिक्छु भन्ने त्यो नम्रतामा उहाँले लेख्नु भएको मैले भेटेको छु, देखेको छु। र आज म तपाईँलाई के इन्करेज गरौँ भन्दै गर्दा यो मात्रै नसोचौँ कि हामीले कुनै कुराको जन्म दिँदै गर्दा सपना हुन्छ, कुनै कुराको जन्म हुँदै गर्दाखेरि हाम्रो धेरै चाहना हुन्छ, योजनाहरू हुन्छ, तर त्यो भित्र कोही कोही बेला के हुँदो रहेछ भन्दै गर्दा हाम्रो मोटिभले फरक ल्याउँदो रहेछ है। कतिवटा सेवाकाईहरूमा फरकपन हामीले देख्यौँ, तर आज हामीले गर्वसँगले भन्न सक्छौँ कि यो पुस्तक सँगसँगै हाम्रो सेवकाई सँगसँगै हामीलाई प्रभुले दिनुभएको सम्बन्ध, पारिवारिक जीवन, जिम्मेवारी, थुप्रै कुराहरूमा नि म मेरो लागि होइन, म परमेश्वरको लागि भनेर जब हामी अघि बढ्छौँ नि, हाम्रो जीवनको त्यो एक्लो अवस्थामा पनि नि कसैले हात र साथ नदिँदै गर्दा त्यो बन्द हुँदैन रहेछ। मलाई एउटा कुरो भन्नु मनपर्छ। क्रिसमस लागेको छ, ख्रीष्ट यीशुको जन्म भएको समयमा यीशुलाई भेट गर्नेहरू सुनधुप मुर्रा लिएर जान्छ। अनि स्वर्गदूतले भनेको छ, खबर आएको छ होइन, त्यो खबर अनुसार ताराले बाटो देखाएर पुग्दै गर्दाखेरि चाहिँ भनेको थियो, तिमीहरूलाई चाहिँ ताराले बाटो देखाउँछ र बालकलाई चाहिँ डुँडमा सुताएको भेटाउँछौ नभन्दै उनीहरू पुगे। अनि यसो हेरेर उनीहरूले भनेको पनि छ, गवाई पनि दिएको छ, हामीलाई स्वर्गदूतले यसो भनेको थियो, परमेश्वरले यसो भन्नुभएको थियो, अनि त्यही अनुसार आएको त हो रहेछ, बालक येशूलाई डुँडमा भेटाउँछ भनेको थियो, हो रहेछ। अनि अर्को कुरो चाहिँ साह्रै मजा लागेको कुरो चाहिँ उनीहरूले सुनधुप र मुर्रा चढायो भन्छ, अनि अझै कन्तुर पनि फुटायो भन्छ। त्यो ज्ञानी मानिसहरू यद्यपि उनीहरूले सुनधुप र मुर्रा चढाए तापनि नि कन्तुर फुटाउने थिएन होला जस्तो लागे पनि, यद्यपि यीशुलाई चाहिँ मरियमको पेटमै देखेको भएदेखिलाई होइन, तर खुसीको कुरो यीशुलाई चाहिँ पेटमा होइन डुँडमा देखाए जस्तो भनेको थियो त्यस्तो प्रत्यक्ष यीशुलाई जब देख्यो नि उनीहरूले कन्तुरहरू चाहिँ सोचेको थियो थिएन थाहा भएन, तर कन्तुर फुटाएको छ त्यहाँनिर है, बहुमूल्य कुराहरू चढाएको छ। यदि यीशुलाई डुँडमा नदेखेर पेटमै देखेको भए ओ अहिले जन्मेको छैन रहेछ, पछि भेटौँला भनेर आउँथ्यो कि, त्यो विषयमा पनि लेखेको चाहिँ छैन बाइबलमा। तर मलाई यसो भन्नु मन परेको नि, जब हाम्रो जीवन सेवकाई कुनै पनि भागमा यीशुलाई देख्छ नि, कन्तुर फुटाउनेहरूको कमी हुँदैन होइन, कन्तुर फुटाउनेको कमी हुँदैन। धेरैवटा सेवाकाईहरू यति टेन्सन हुन्छ, पैसै छैन भन्छ हो, अनि मिटिङ हुँदैछ है पास्टरको भन्छ। त हामी धेरै छौँ यहाँनिर, हाम्रो विजय सरहरू हामी थुप्रै छौँ यहाँ है। अनि सेवाकाई हुँदै गरेको हुन्छ, मिटिङै हुँदै गरेको हुन्छ, सेवाकाई सकेर मिटिङै भयो भन्छ, डुब्यो भन्छ फेरि। त्यसो त नभनिदिनु नि जस्तो लाग्छ कोही कोही बेला होइन। यहाँको सरहरू हुनुहुन्छ, हामीले अनुभव गऱ्यौँ, सुन्यौँ, बुझ्यौँ। अनि मलाई के लाग्छ भन्दै गर्दा नि, जुन सेवाकाईमा यीशु देखिन्छ, कुनै पनि विषयमा यीशु देखिन्छ नि, मलाई लाग्छ डुब्दैन, बरु अझै फुटाउने मान्छेहरू, पोल्टो खोल्नेहरू त निस्किन्छ। अनि यो किताब लेख्दै गर्दा धेरै कष्ट भयो, क्राइसिस भयो, धेरै कुराहरू भयो। तर म त उहाँको गीत पनि सुन्छु, फ्याट्टै फ्याट्टै घरि गीत निस्किन्छ, घरि के कति छिटो जस्तो लाग्छ कि। तर यो भित्र धेरै सङ्घर्ष चाहिँ छ। सङ्घर्ष सँगसँगै हाम्रो लेखन क्षेत्रमा पनि यीशु देखियोस्, मैले भन्नु खोजेको, हाम्रो सेवाकाईमा पनि यीशु देखियोस्, हाम्रो परिवार, हाम्रो जिन्दगीमा जब यीशु देखिन्छ फरक हुन्छ। तर यहाँ चाहिँ के भन्छ भन्दै गर्दा उनीहरूले चाहिँ हाम्रो लागि, आफ्नो लागि भन्दै गर्दा कहिले पनि यीशु देखिँदैन, आफू मात्रै देखिन्छ होइन, आफूलाई मात्रै देखिने हो होइन। अनि यो त एउटा स्वार्थपना भयो। र तिनीहरूले भने ल हामी आफ्नो निम्ति एउटा सहर, स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौँ। साह्रो दुःख लाग्दो कुरो छ, परमेश्वरको नाउँ होइन, आफ्नो नाउँ राखौँ।
पृथ्वीभरि एकदमै एउटा शक्तिशाली जातिको रूपमा हामी खडा हौँ भनेको थियो। जब परमेश्वर हेर्न आउनुभयो, बनिँदैछ भन्ने कुरा चाहिँ खुसी हुनुभयो, तर यो भित्रको वास्तविकताले चाहिँ प्रभु साह्रै दुःखी हुनुभयो। अनि यिनीहरू तितर बितर भए, भाषाहरू खलबले, त्यो भित्र गडबड आयो, समस्या आयो। सो मैले आज तपाईँलाई के भनेर अन्त गर्दैछु, परमेश्वरको वचन भन्दै गर्दा हाम्रो कुनै पनि कुराको जन्म हुँदै गर्दा, कुनै पनि कुराले ठाउँ ओगट्दै गर्दा परमेश्वरलाई पहिलो प्राथमिकता दिनुपर्ने हुँदो रहेछ। र आजको यो प्रार्थना, सङ्गति, भेटघाट, अभिषिक्त जनहरू हाम्रो गुरुबाहरूमा देख्दै गर्दाखेरि मलाई के लाग्छ भन्दै गर्दा साँच्चै नै हाम्रो परमेश्वर उचालिनु भएको। किन भन्दै गर्दा लेखन क्षेत्र साँच्चै नै शक्तिशाली एउटा औजार हो। अघि हाम्रो विजय सरले पनि भन्नुभयो, हामी बोलेको कुराहरू एक दिन सकेर जान्छ, होइन, त्यो स्किप भएर जान सक्छ, तर सधैँभरि रहिरहने यो लेखन क्षेत्र, यो लेखन क्षेत्र यति शक्तिशाली। ख्रीष्ट येशूले पनि एक दिन भन्नुभयो, त्यो मत्ती 4 अध्यायमा परीक्षा गर्नेले परीक्षा गर्दै गर्दा उहाँले एउटा शब्द भन्नु, लेखिएको छ भन्नुभयो। किनभने लेखिएको परमेश्वरको वचनभित्र चाहिँ कति धेरै शक्ति छ भन्ने कुरा मलाई थाहा थियो। मत्ती 4:4 भन्नुभयो, लेखिएको छ, मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। किनभने परमेश्वरको पुत्र ख्रीष्ट येशूलाई पनि थाहा छ लेखिएको कुराभित्र चाहिँ कति धेरै शक्ति छ। किन परमेश्वरको वचनमा लेखेको कुराहरू चाहिँ हरेक चाहिँ प्रतिज्ञा हो, शक्ति हो, सामर्थ्य हो। फेरि दोस्रोचोटि 4:7 पदमा पनि मत्तीमा भन्नुभयो, लेखिएको छ भन्नुभयो। 10 पदमा पनि आएर भन्नुभयो लेखिएको छ। किनभने लेखिएको विषय चाहिँ यति शक्तिशाली हो र आज जुन कुराहरू लेखिएको छ यो कहिले पनि नमेटिने गरी लेखिएको छ, होइन? अनि हामी यही शुभकामना पोख्छौँ उहाँलाई, अझै यो कुराहरू बढेर जाओस्, होइन? यो कुराहरू अझै करुण होइन, आलाप झैँ बेचक्र बनुन्, सङ्गीतको धुन जस्तै अझै दन्किरहन् भन्छु म त यो लेखक, यो लेखन क्षेत्र उहाँको जीवनमा। अनि परमेश्वरको वचनले यहोशू 1 अध्यायमा पनि भन्छ नि, यहोशू 1 अध्यायको 8 पदमा पनि भन्छ, यो पुस्तकमा लेखेको कुरा, व्यवस्थामा लेखेको कुरा चाहिँ तेरो ओठबाट कहिले पनि नहटियोस् भन्छ। लेखेको कुराहरू कहिले पनि नहटियोस्, किनभने लेखेको कुरालाई परमेश्वरले अनर गर्नुहुन्छ, आदर गर्नुहुन्छ। अनि लेखिएको कुरा चाहिँ कहिले पनि तेरो ओठबाट नहटिने, यो प्रोक्लेमेसन हो खासमा। लेखेको कुराहरू चाहिँ नि आजको दिन मान्छेहरू पढ्ने मानिसहरू हराएर सेलाएर जाँदै गरेको यो समयमा, लेख्ने मानिसहरू हराउँदै गएको समयमा नि एकजना लेखकको जन्म हुँदै गर्दाखेरि हामी खुसी छौँ। यो पढ्ने क्षेत्र सँगसँगै बाइबलले भने अनुसार चाहिँ नि बोल्ने क्षेत्र, यो पढाइ जुन कुराहरू हामीले बुझ्छौँ, जुन कुराहरू हामीले पढेर हामीले आशिष पाउँछौँ, यो कुरालाई हामी बोलाउँ पनि। आज म भनिरहेको छु है, बोलाउँ पनि। अनि बाइबलले भन्छ ओठबाट, त्यो पुस्तकमा लेखेको कुरा चाहिँ ओठबाट कहिले पनि नहटिनुहोस् भन्छ, नहटियोस्। अनि तेरो हृदयमा राख्नु भन्छ, दिन रात मनन गर्नु भन्छ, अनि तेरो उन्नति र सफलता हुन्छ भनेको छ। मैले तिनवटा कुरा भेटाएँ कि त्यो भित्रको एक्सपेक्टेसन हो एउटा, लेखाइभित्र चाहिँ त्यो भित्र चाहिँ एउटा एक्सपेक्टेसन हुन्छ, हाम्रो आशा होइन, परमेश्वरप्रतिको अपेक्षा भनौँ न। अनि यो भित्र हाम्रो यस्तो एक्सपेक्टेसन छ, के छ होला? अघि नै अझै हाम्रो देशन सरले भनिदिनु भएको छ 10वटा विषयहरू छ भनेर है। त्यो भित्र अझै शक्तिशाली कुराहरू कता कता छोइदिनु भयो। हाम्रो एक्सपेक्टेसन बढेको छ र अझै यो सँगसँगै परमेश्वरको वचनसँगको एक्सपेक्टेसनलाई हामीले त्यहाँ लेखेको हरेक खण्डहरूलाई जब हामीले एक्सपेक्ट गरेर हाम्रो अपेक्षाको साथमा हामी अघि बढ्न सुरु गर्छौँ नि, अनि म यो कुरामा कन्फर्म छु। त्यहाँनिर भनेको छ यहोशू 1 अध्यायको 8 पदमा, अनि तैँले मनन गर्नु भनेको छ। यो चाहिँ एक्सपेक्टेसन मात्र होइन, हाम्रो इमेजिनेसन पनि हो। यो कुरा चाहिँ त्यसै जोक्सको रूपमा मात्रै लेखेको होइन, तर हामीले यस्तो कल्पना गरौँ, हो प्रभु म हुँदैछु, किताब पढ्दै गर्दा म तपाईँको पूर्णताको नापमा म पुग्दैछु, तपाईँसँग तपाईँको आयामतिर म हुर्कँदैछु भन्ने कुराको तपाईँ र मैले चाहिँ एक्सपेक्टेसन मात्र होइन, इमेजिनेसन। यो किताबले हामीलाई त्यो कुरामा मद्दत गर्नेछ, कल्पनाको क्षेत्रभित्र, हामीले मनन गर्ने क्षेत्रभित्र, होइन? अनि एक्सपेक्टेसन मात्र होइन, इमेजिनेसन मात्र होइन, ओठ भनेको चाहिँ प्रोक्लेमेसन हो। मैले हिजो जस्तै यसो भन्दै थिएँ, संसारले तरबार यहाँ भेट्छ तर प्रभुको जनहरूको तरबार चाहिँ यहाँ हुन्छ भनेर, होइन, मुखमा हुन्छ। र यहाँ लेखेको कुराहरू जब हामीले घोषणा गर्दै, पढ्दै, गवाई दिँदै हामी अघि बढ्न सुरु गर्छौँ, मलाई लाग्छ यो किताबले हाम्रो जिन्दगीलाई परिवर्तन ल्याउनेछ। सँगसँगै अनि हाम्रो सेवकाई लेखन क्षेत्रको सेवकाईहरू, हामीलाई प्रभुले दिनुभएको आराधनाको क्षेत्रको सेवकाईहरू, प्रभुले दिनुभएको मण्डलीको पास्टरी सेवकाईभित्रको आयामहरू, थुप्रै थुप्रै प्रभुले दिनुभएको क्षेत्र छ, जुन क्षेत्रमा परमेश्वरले हामीलाई बढोतरी गर्नु नै हुनेछ। र म इन्करेज गर्न चाहन्छु कि हाम्रो जीवनभित्र प्रभुले दिनुभएको सेवकाईमा प्रभुलाई पहिलो स्थानमा राखौँ, होइन? हाम्रो लेखन क्षेत्रमा भयो, हाम्रो सेवकाईको क्षेत्रमा भयो, हाम्रो वैवाहिक क्षेत्र भयो, कुनै पनि क्षेत्र किन नहोस्, प्रभुलाई नहटाएर पहिला नम्बर 1 परमेश्वरलाई जब हामीले राख्छौँ अनि प्रभुको लागि जब हामीले गर्छौँ, आफ्नो नाउँ होइन, परमेश्वरको नाउँलाई उचाल्ने कुनै पनि यो लेखन क्षेत्रमा मात्र होइन है, मैले तपाईँलाई भने, कुनै पनि क्षेत्रमा हामी अघि बढ्छौँ भनेदेखिलाई अनि हामीले सोचेको भन्दा अधिक परमेश्वरले हाम्रो जीवनमा गर्नुहुनेछ। उहाँ असाध्यै खुसी हुनुहुनेछ। हितोपदेश 3:3 भन्छ, अनि परमेश्वरको वचन व्यवस्थाका कुराहरूलाई चाहिँ एकदमै तैँले लेखेर राख भन्छ। हितोपदेश 7 अध्यायको 3 पदले पनि भन्छ, त्यो औँलामा चाहिँ तँलाई औँठी जस्तो, छाप औँठी जस्तो बनाएर राख, त्यति मात्र होइन, तेरो हृदयको पाटीमा लेख भन्छ। र आजको वचनलाई पनि हामी यही आदर साथ उहाँ परमेश्वरलाई सम्मान दिँदै र आजको हाम्रो होनहार हाम्रो लेखकज्यूलाई परमेश्वरले धेरै आशिष दिउन् र अझै धेरै यस्ता पुस्तकहरू देख्न पाऊँ र सुन्न पाऊँ, पढ्न पाऊँ भनेर शुभकामना सहित परमेश्वरको वचनलाई म यही राख्न चाहन्छु र यो समय प्रभुको जन हाम्रो गुरुबालाई दिन चाहन्छु। सबैलाई जय मसीह।
Thank you so much, Pastor Mark Mukhiya. एकदम आशिषमय वचन र लेखक, आजका लेखक।
क्वारेन्टाइनमा बसेको। अनि त्यो मौनताको समय थियो है। हामीले त कलेजमा सबै कलेजको खाना सकेर जङ्गल चारी हिँड्दै जङ्गलको त्यो बिँहरू टिप्दै खाँदै गरेको अवस्थामा चाहिँ परमेश्वर मसँग है मैले बोलेको अनुभव गरेँ। त्यत्रो 3 वर्ष बित्यो कलेजमा, तर त्यति बेला यो प्रकारले परमेश्वर मसँग बोल्नु भएको थिएन है। तर जब म त्यो क्वारेन्टाइनमा फसेको थिएँ, मलाई चाहिँ यस्तो लाग्थ्यो कि म साथीहरूलाई भन्ने गर्थेँ, त्यो क्वारेन्टाइनको समयमा चाहिँ, किनभने 3 महिना चाहिँ भित्रभित्र थुनिँदा चाहिँ म चाहिँ जब यहाँबाट चाहिँ नागाल्यान्डबाट चाहिँ जब जान्छु, निक्लिन्छु, तब चाहिँ म कुद्छु, जबसम्म थाक्दिनँ कुद्छु, किनभने मलाई हेर्नु मन लाग्थ्यो हरियालीहरू है, हरियालीहरू हेर्नु मन लाग्थ्यो। त्यो समयमा परमेश्वर मसँग अचम्म रीतिले बोल्नुभयो। अनि मैले यहाँनिर एउटा सानो बाइबलको भर्स लेखेको छु, पहिलो राजा 19को 11 अनि 12-13मा हामी यहाँनिर के देख्छौँ भन्दाखेरि एलियासँग पनि परमेश्वर बोल्नुभएको छ है। एलियासँग बतासमा परमप्रभु हुनुहुन्न थियो, भुइँचालोमा पनि परमप्रभु हुनुहुन्न थियो, आगोमा परमप्रभु हुनुहुन्न थियो है, तर एउटा मधुरो कानेखुसी एलियाले सुने, त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अनि त्यति साह्रो रमझममा है, परमेश्वर त्यति साह्रो व्यस्त भइरहेको कुरा, कलेजहरूको रनिङ भइरहेको कुरामा परमेश्वर मसँग यो प्रकारले बोल्नुभएको अनुभव गरेन। तर परमेश्वर यहाँनिर आइपुग्दा चाहिँ मैले के अनुभव गरेँ भन्दाखेरि परमेश्वरले मसँग पनि केही कानेखुसी गर्दै हुनुहुन्छ। अनि जुन चाहिँ कुरा चाहिँ मैले सुन्नै पर्छ है। अनि सुनेर चाहिँ फेरि म कस्तो गजबको भएर लाइब्रेरीबाट पुरा किताबहरू बटुलेर आएर चाहिँ त्यहाँनिर हाम्रो वरिपरि फिसहरू छ माछाको बटुल चाहिँ माछाको डिलमा चाहिँ गएर लेख्न थालेको। मैले सुनेको थिएँ, कतिजना लेखकहरू चाहिँ त्यसरी लेख्छ, खोलातिर गएर लेख्छ, जङ्गलतिर गएर लेख्छ, एकान्त चाहिन्छ, त्यसो सुनेको थिएँ। अनि म पनि लेखकै भएर गएर है माछाको डिल, त्यो माछाको कुकको छेउमा गएर चाहिँ कोर्न थालेँ। तर त्यति बेला लेखिएको चाहिँ यो पुस्तक चाहिँ थिएन, अर्कै पुस्तक थियो है। त्यति बेला लेखिएको यो पुस्तक चाहिँ होइन, तर त्यो अर्कै पुस्तक हो। अनि त्यो चाहिँ मेरो दोस्रो पुस्तक हुनेछ। मैले त्यसको लागि कदम चालिसकेको छु अनि कतिजना पास्टरहरूसँग मैले सेयर पनि गरेको छु। तर त्यो समयमा मलाई परमेश्वरले भित्र चाहिँ के हालिदिनु भयो भन्दाखेरि तिमीले एउटा यो क्षेत्रमा पनि काम गर्नुपर्छ भन्ने त्यो प्रेरणा चाहिँ परमेश्वरले हालिदिनु भयो। अनि परमेश्वर मलाई कानेखुसी गर्नुभयो। त्यहाँदेखि धेरै अन्यलतामा परेँ मैले, धेरै के गर्नु कसो गर्नु भन्ने कुराहरू भइरहेको थियो है। यहाँनिर भन्यो भने फेरि समय धेरै जान्छ, नभनौँ कसैलाई पनि, त्यो म भित्रै छ अनि परमेश्वरलाई थाहा छ। र परमेश्वर मसँग कानेखुसी गर्नुभयो। अनि अन्यलतामा थिएँ, कन्फ्युजनमा थिएँ। अनि त्यहाँ सकेपछि आएर चाहिँ म नागाल्यान्ड सकेपछि आएर फेरि त्यो कुराहरू अटोमेटिक हरायो मेरोबाट है। त्यो प्रेरणा कहाँ गयो है, कोरोनाले गर्दाखेरि त्यो लेख्ने कुरा कहाँ गयो है, दिमाग मेरो अर्कै भयो। त्यहाँदेखि सबै कुरा त्यहाँबाट के भयो भन्नुहोस् त, कन्फ्युज, अन्यलता, के गर्नु कसो गर्नु भयो। त्यहाँदेखि मैले त्यो लेखन क्षेत्रमा फेरि ठप्पै त्यतिकै छोडिदिएँ, लेखिनँ। झनै एउटा खातामा चाहिँ मैले लेखेको थिएँ, सानो पातला खातामा एउटा खातालाई चाहिँ मैले कभर गरेको थिएँ। त्यो खाता त्यतिकै छ, मैले लेखेको छुइनँ, हेरेको छुइनँ। अनि परमेश्वरले त्यहाँदेखि मलाई फर्काएर ल्याउनु भयो नागाल्यान्डबाट। त्यहाँदेखि म 2020मा फेरि मैले एमडिभ जोइन गर्नुपर्ने समय आयो। 2020मा मैले एमडिभको यात्रा सुरु गरेँ एड्स थियोलोजिकल सेमिनरी मतिगढामा। त्यहाँदेखि उता 2 वर्ष त अब फेरि मैले लेख्न पाइनँ है। 2020मा, 21मा, 22मा म ग्रेजुएट भएर त्यहाँबाट आएँ। त्यहाँदेखि म यता नै सेवकाईमा अनि कलेजको कामले गर्दाखेरि केही त्यस्तो दिमागमा नै आएन। तर त्यहाँदेखि उता जब म यहाँनिर फेरि फुल टाइम मिनिस्ट्रीमा आएँ है, आज यो फुल टाइम मिनिस्ट्रीमा आएँ, तब चाहिँ परमेश्वरले मलाई दिनुभयो यो पुस्तक चाहिँ। अब तिमीले चाहिँ त्यो पुस्तकलाई चाहिँ अलिकति स्थगित राखेर यो ख्रीष्टको सुन्दरतामा हुर्कनु है, ख्रीष्टको सुन्दरतामा हुर्कनु भन्ने पुस्तक लेख्नुपर्छ भन्ने कन्फर्मेसन चाहिँ त्यहाँदेखि चाहिँ मैले पाएको थिएँ। धेरै नामहरू सोचेको थिएँ मैले, ख्रीष्टको सुन्दरतामा हुर्कनु कसरी हुन्छ, खुड्किलो राखिदिन्छु बरु भनेको थिएँ। खुड्किलो भनेको चाहिँ चढ्ने, बिस्तारै चढौँ बरु ख्रीष्टमै पुगौँ भने खुड्किलोमा सोचेको थिएँ। खुड्किलोको नक्सा पनि बनाएको छ अहिले, यस्तो खुड्किलो हुन्छ यो, बिस्तारै जाउँ बरु ख्रीष्टमै जाउँ है, खुड्किलो हुन्छ नि एउटा है, सिँढी बिस्तारै चढौँ बरु ख्रीष्टमा टुप्पामा पुगौँ भनेर नक्साहरू पुरा बनाएर मैले पुरा भइसकेको थियो। होइन, तर खुड्किलो पनि हुँदैन, क्यान्सल भयो है। त्यहाँदेखि कतिवटा टपिकहरू अझै थियो। अनि त्यहाँदेखि उता मैले पास्टर दिसुन लेप्चाज्यूसँग पनि सल्लाह मागेँ कि उहाँ पनि लेखक भएको कारणले गर्दा के कसो गर्नुपर्ने भन्दाखेरि उहाँले मलाई जब पनि सल्लाह दिनुहुन्छ अलिकति झटारो प्रकारले दिनुहुन्छ है, तपाईँले लेख्नु भने कसले लेख्छ भनेर भन्न थालिहाल्नु भयो। है, तेरिका त्यसो भने त हुन्छ भनेर फेरि सुरु गरेँ मैले है। अनि यो पुस्तकलाई है, आज ख्रीष्टको सुन्दरतामा हुर्कनु भन्ने पुस्तक चाहिँ त्यति बेलादेखि जन्म भयो। त्यतिखेर चाहिँ ए मैले अब यो खुड्किलोलाई छोडिदिउँ, ख्रीष्टको सुन्दरतामै बढौँ है, किनभने खुड्किलो कोही बेला चढ्न नसक्ने पनि हुन्छ, कारण स्थिति परिस्थिति हुन्छ, तर सुन्दरतामा चाहिँ हामी हुर्कौँ भनेर चाहिँ मैले फेरि कदम चालेँ। अनि यहाँनिर मैले पुस्तक लेख्नुको अर्को कारण चाहिँ के भन्दाखेरि म तपाईँहरूलाई एक दुईवटा कारण बताएर सक्नेछु। किनकि 21औँ शताब्दीको मण्डलीहरूले ख्रीष्टको दुलही ख्रीष्टलाई भुल्दै गरेको अवस्था त्यो मलाई परमेश्वरले भित्र हालिदिनु भयो है। सेवकाई भइरहेको छ, कन्फरेन्स टु कन्फरेन्स भइरहेको छ, हिलिङ क्रुसेडहरू भइरहेको छ, आश्चर्यकर्महरू भइरहेको छ, चिन्ह चमत्कार भइरहेको छ, समृद्धिको प्रचार भइरहेको छ, पारिवारिक प्रचार भइरहेको छ, नानीहरूको सेवकाई सबै कुरा भइरहेको छ। सबै कुरा भए पनि हामीले ख्रीष्टलाई गरेको हौँ अनि ख्रीष्टको सुन्दरता बढ्नुपर्छ, ख्रीष्ट जस्तै हुनुपर्छ भन्ने त्यो भित्रको रहस्य चाहिँ हामीले बिर्स्यौँ है। आज परमेश्वरको लागि धेरै व्यस्त तर परमेश्वरसँग व्यस्त छैन भन्ने कुराहरू मेरो हृदयमा खड्कियो है। अनि त्यहाँनिर मैले एउटा कतिवटा यो बुकभित्र तपाईँले पाउनुहुन्छ धेरै कुरा म भन्न चाहन्न, किनभने यहाँनिर अझ अर्को कुरा चाहिँ मैले के पाएँ भन्दाखेरि पुस्तकको सानो तपाईँहरूलाई अंश मात्रै मैले बताउन चाहन्छु। यहाँनिर पुस्तकको निशाना चाहिँ आज के हो भन्दाखेरि यो ख्रीष्टको सुन्दरतामा हुर्कनु हो। त्यसो भने एउटा रहस्य चाहिँ म तपाईँहरूलाई खोल्न चाहन्छु तपाईँको बिचमा। यो वचनमै छ अनि मैले वचनमा चाहिँ निकालेको हो। मण्डलीले ख्रीष्टलाई धेरै माया गर्नुपर्छ, एउटा निशाना। यो पुस्तकको एउटा निशाना चाहिँ तपाईँहरूले यो पुस्तक पढ्दै गर्दा के पाउनुहुन्छ भन्दाखेरि मण्डलीले भन्दा हामीले ख्रीष्टलाई चाहिँ धेरै माया गर्नुपर्छ है, ख्रीष्टको मायामा आज हामी फस्नुपर्छ भन्ने कुरा हो। अनि अर्को चाहिँ ख्रीष्ट केन्द्रित जीवन नै हाम्रो लक्ष्य हुनुपर्छ है। हरेक इसाईहरूको चाहिँ पास्टर होस्, टिचर होस्, प्रचारक होस्, अगमवक्ता होस् या जो पनि हामी एउटा परमेश्वर दिनुभएको बोलावटमा सेवकाई गरिरहेका छौँ, हामी सबैको एउटा निशाना चाहिँ ख्रीष्ट केन्द्रित जीवन जिउने, क्राइस्ट सेन्टर्ड लाइफ नै हुनुपर्छ भन्ने कुरा। अनि अर्को कुरा चाहिँ ख्रीष्टलाई ग्रहण गरेपछि ख्रीष्टको देखासेखी गरेर जिउनु हाम्रो लागि अपरिहार्य, एकदमै महत्त्वपूर्ण, एकदमै जरुरी हुन्छ भन्ने कुरा। अनि अर्को कुरा चाहिँ किनकि हामी असल कामहरूको निम्ति ख्रीष्टमा सृजना गरिएको उहाँको हातको सिप हौँ। आमेन। अनि त्यो कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। अनि अर्को कुरा चाहिँ पुस्तकबाट चाहिँ हामीले बुझ्नै पर्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु कि किनकि ख्रीष्टमा उहाँमा नै सबै थोक सृष्टि भए, हाम्रो परिवार, तपाईँको परिवार ख्रीष्टमा सृष्टि भएका हौँ, बोलावट ख्रीष्टमा सृष्टि भएको हो, सेवकाई, कामहरू, सम्बन्धहरू सबै कुरा ख्रीष्टमा सृष्टि भएको हो, सबै कुरा ख्रीष्टमा सृष्टि। कलस्सीको 15को यो पदहरू हो, मैले लेखेको छैन। त्यहाँ हामी ख्रीष्टमा सृष्टि भएका छौँ सबै है। अनि ख्रीष्टमा हामी सृष्टि भएको भने, ख्रीष्टमा सबै कुरा सृष्टि भएको भने ख्रीष्टद्वारा नै सृष्टि भएको हो है। अनि ख्रीष्टद्वारा सृष्टि भएको भने ख्रीष्टकै महिमाको लागि सृष्टि भएको हो। ख्रीष्टको महिमाको लागि सृष्टि भएको भने हामी ख्रीष्टसँगै जी उठाएका छौँ। ख्रीष्टसँगै जी उठाएका छौँ भने हाम्रो जीवन ख्रीष्टमा लुकाएको छ अनि हाम्रो जीवन चाहिँ फेरि ख्रीष्ट हो अनि हामी ख्रीष्टसँगै महिमित हुनेछौँ। सबै कुरा उहाँमा सृष्टि भयो, सबै कुरा उहाँद्वारा सृष्टि भयो, सबै कुरा उहाँको महिमाको लागि सृष्टि भयो, सबै कुरा ख्रीष्टमै लुकाएको छ। ख्रीष्ट हाम्रो जीवन हो, उहाँमा नै हामी बिउज्यौँ अनि एक दिन हामी उहाँमा नै महिमित हुनेछौँ। भनेपछि हामी त्यो प्रकार त्यो चाहिँ निशाना हामी बढ्दै जान जरुरी छ। अहिलेको शताब्दीको यो मण्डलीहरू चाहिँ हामीले ख्रीष्टलाई भुलेर यताउता ज्यादा नजरहरू नछारेर हामी ख्रीष्टलाई नै हाम्रो निशाना, ख्रीष्ट चाहिँ हाम्रो केन्द्र हुन्छ, किनभने उहाँ चाहिँ बाइबलको हिरो हुनुहुन्छ है। धेरै हिरोहरूमध्ये एक होइन, उहाँ चाहिँ हिरोहरूका हिरो हुनुहुन्छ। आमेन। ख्रीष्ट नै हिरो भएको कारणले गर्दाखेरि यो पुस्तकमा जब हामी पढ्नेछौँ तब त्यो रहस्यमा तपाईँहरू डुब्नु हुनेछ भनेर म कन्फिडेन्ट छु है। यो विषयमा चाहिँ जब मैले लेख्दै थिएँ पुस्तक, अनि यो विषयमा चाहिँ म कन्फिडेन्ट छु कि हामी चाहिँ यो पुस्तकले चाहिँ तपाईँहरूलाई ख्रीष्ट केन्द्रित सोचमा, ख्रीष्ट केन्द्रित चरित्रमा ढालेर लानेछ। आमेन। र मेरो प्रार्थना पनि यही हो, धेरै नबोलौँ, यो पुस्तकले नै तपाईँहरूको बिचमा बोलोस् भन्ने मेरो चाहना छ। अनि यहाँनिर एकजना व्यक्तिको कोटेसनमा एउटा बाइबल पद चाहिँ म पढ्नेछु। जोन R.W. स्टोटले यसो भन्छ, यदि तपाईँहरू इसाईहरू ख्रीष्ट जस्तै, येशू जस्तै जिउनुभयो भने भारत भोलि तपाईँको खुट्टामा हुनेछ। यदि इसाईहरू, हामी हरेक इसाईहरू ख्रीष्टको देखासेखी गरेर जिउयो भने भारत मात्रै नभएर सारा देश नै आज हाम्रो खुट्टामा हुनेछ। आमेन। तर ख्रीष्टको शिक्षाले चाहिँ हाम्रो दिमाग पुरा भरिएको छ, तर जिउनु चाहिँ गाह्रो भइरहेको स्थिति हामी देख्छौँ। अनि यहाँनिर भन्छ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसँगै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाऊ, जो शिर हुनुहुन्छ। आमेन। उहाँ चाहिँ हाम्रो शिर पनि हो, सबै कुराको शिर उहाँ हुनुहुन्छ, किन सबै कुरा उहाँमा सृष्टि भएको हो। र म यति भन्दै म धन्यवादको सेवातर्फ लाग्न चाहन्छु। र यहाँनिर विशेष गरी यो सेवकाई हुनुपर्छ, यसरी विमोचन कार्यक्रम हुनुपर्छ भनेर हामीले धेरै दिनदेखि, महिनौँदेखि प्रार्थना गरिरहेका थियौँ। र मैले धेरैजना व्यक्तिहरूलाई, पास्टर अगुवाजनहरूलाई अझै निमन्त्रणा दिएको थिएँ। उहाँहरू धेरै आउन पाउनु भएन उहाँको आफ्नो व्यस्तताले है। पास्टरहरू चाहिँ साह्रै व्यस्त मान्छे हो है। पास्टर बाबुहरू चाहिँ साह्रै व्यस्त, आफ्नो काममा नभए पनि आफ्नो पर्सनल व्यक्तिगत भए पनि मण्डलीको कहाँको, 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 कहाँको है। ध्रुव अङ्कलले त्यसो भन्नुहुँदैन, पास्टर is equal to झमेलाको झोला भन्नुहुन्छ है। Pastor, what is the definition of pastor भनेर सोध्नु भयो उहाँलाई, उहाँले भन्नुभयो पास्टर is equal to झमेलाको झोला। मतलब त्यस्तो त्यो एकदमै गाह्रो परिस्थिति हुन्छ पास्टरहरूलाई है। तर सम्पूर्ण पास्टर अगुवाजनहरू जति पनि यहाँनिर भेला हुनुभएको छ, हाम्रो प्रमुख अतिथि योगेश राई पनि एकै कलमा उहाँले यस हुन्छ।